बसमा सुतेर आएको, आँखै उघेको छैन अहिलेसम्म। चाहिँ भइपुगेँ बल्ल बल्ल। गाह्रो छ गाइस, गाह्रो छ, बसेको लास्टै गाह्रो छ। यो गर्मी एउटा आएको मौसम कमायो भर्खरै। नमस्ते सबैजनालाई, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा नेपाली दुर्गा ब्लग्स। सन्चै हुनुहुन्छ हजुरहरू? म पनि सन्चै छु गाइस। यहाँको चाहिँ अहिले 6 बज्न लागेको छ, ड्युटी स्टार्ट भइसकेको अवस्था, बसबाट पनि झरिसकेँ। अब चाहिँ म साथीहरू आज त गर्मी पनि छैन, कति राम्रो मौसम छ, चिसो चिसो हावा। हिजो र आज त एकदम राम्रो मौसम छ। बिहान गर्मी हुन्थ्यो, हप हप कस्तो पसिना हुन्थ्यो यतिखेर। यहाँ हेर्नु आज त कस्तो आनन्द चिसो हावा आइरहेछ, राम्रो मौसम रहेछ। अब अलिअलि अलिअलि जाडो पलाउन थाल्यो हो कि। बजे पुग्नुपर्ने गाइस ड्युटीमा, 6 बजे पुग्नुपर्ने, अब 3 मिनट बाँकी छ मलाई पुग्नलाई, अझै 6-7 मिनट लाग्छ होला। आज गाडीले मलाई लास्टै धोका दियो। बिहान निन्द्रामा मजाले अलार्म बजिरहेको, म चाहिँ गाना बजिरहेको होला, गाना सुन्दै सुत्दै मजा आइरहेको मलाई चाहिँ, सपना देखेर सुतिरहेको त भरे त यसो आँखा खोलेको त अलार्म बजेको रहेछ। बाफ्रे बाफ्रे। अर्को कुरो हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नु आज म छाता बिना आइरहेको छु। घाम छैन खासै, अलिअलि छ, अब अस्तान लागेको घाम हो। आज घाम पनि लागेको छैन, म छातै बिना हिँडिरहेको छु आज बाहिर। हिजो अस्ति 6 बजे पनि म छाता ओढेर हिँड्थेँ नि त, गर्मी हुन्थ्यो। गर्मी त छ आज पनि, तर हावा चलिरहेछ। हेर्नु कपाल भूत जस्तै भएको छ मेरो कपाल हावाले, घाम छैन, मतलब अँध्यारो पनि भएको छैन। मेरो प्यारो प्यारो मुटु धड्कनहरू, अनि के छ हालखबर भन्नुहोस्, कस्तो चलिरहेछ? ड्युटी पनि सकियो, अब रुम जाँदै हो। गलेर लोथ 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 भयो काम गर्दा गर्दा गर्दा। हेर्नु न, फेस हेर्दा पनि थाहा हुन्छ कति थाकेको छ काम गरेर, कति हैरान भएको छ। बसको वेटिङमा हो गाइस, बस आउनु लागेको छ। अब चाहिँ 20 मिनटको वेटिङ पछि बस आयो गाइस, अब चाहिँ रुमतिर जाने हो। बाई। गाह्रो छ गाइस सिँढीबाट आएको साथीहरू, लास्टै गाह्रो भयो मलाई रुममा आउँदा, लास्टै गाह्रो भयो आज। बाफ्रे, सिट पाउँछ भनेर मक्ख परेर आएको त जुन दिन धेरै थकाइ लागेको हुन्छ नि, बसमा कहिल्यै सिट पनि पाउँदैन, त्यो बेलामा एसी पनि बिग्रिदिएको हुन्छ होइन, पसिनाले भिजेर टी सर्ट लाफै भएको छ। जब ड्युटी सकेर बाहिर निस्केँ नि त्यतिखेर अलि कस्तो शीतल फिल भएको थियो, छाता पनि ओढ्नु परेको थिएन। रोडमा आएपछि त बाउको बिहा, आमाको न्वारन त झलक झलक याद आएको मलाई त। आज मैले ड्युटी सकेर बाहिर निस्किने बेलामा कसको मुख हेरेको थिएँ नि थाहा भएन, साइतै नपरेको आज मलाई बिहानदेखि। साथीहरू सोचेको थिएँ अब नुहाइधुवाइ गरेको थिएँ, सुतौँ आराम गरौँ भन्ने सोचेको थिएँ, तर के गर्नु, खाना बनाउनु परिहाल्छ, खाना नबनाइ हुँदैन। अब किचनमा गएर खाना बनाउनु पर्छ, खाना नबनाए भोलि भोकै बसिन्छ, बिहानलाई टिफिन त रेडी गर्नु पर्यो। आज जसले मेरो भिडियो हेर्नुहुन्छ, साथ दिनु, साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूको लागि धेरै धेरै हृदयदेखि धन्यवाद। Bye, see you.